ल राम्रो हुन्छ। अब ट्याक्क मामाहरू सबै हुनुहुन्छ, पछि भेटौँला है त। बाई बाई सबैलाई, बाई बाई त सबैलाई बाई भन्दै बाहिर भेट्नेलाई मामा माइजू ठुली आमाहरू सबैलाई बाई त। ल है त, ल पछि अब जो जो भेट्नु पाएको छ उहाँहरू सबैलाई बाई बाई है, भरे भेटौँला एकैचोटि। ल है त हजुर। अब यो औषधि पुऱ्याउँछु, केही समयपछि अपरेसन।
त्यो उनीहरूको मिस्टेक हो। अनि एलएक्टिभ अनि सबै ठिक छ। Per around the neck वान्सहरू हेर्नु है, पर एराउन्ड the neck वान्स भएपछि कहिलेकाहीँ बच्चाहरूको त्यो हुन्छ कि सिस्टरसँग गएर नर्सरीको हेरेछु।
ए हस् हस्, दिदीले बनाउनु भएको ड्रेस, वाउ कान्छ।
एकछिन यसो धेरै गर्नु हुँदैन नि।
ए हिरो होला है, लगभग 9-10 घन्टाको अन्तरालमा आमा र छोराको भेट, 9-10 घन्टाको अन्तरालमा। ल ल ल ल ल ल, यो हो नि मोमेन्ट। चुप्पै चाहिँ खानु पर्दैन क्या अहिले नै भनेको है, जसरी माया गर्नु मन लाग्छ गर्नुहुन्छ। बिक्री भएर बसिरहेको छ। हजुर ल ल ल ल, ढोका सोका झ्यालटुको बन्द गरौँ है। घर आइपुगिसकेका छौँ है हजुर, घर टक्क टक्क टक्क। ल है हजुर, अब यहाँ किचन छ, किचनमा अब यसो के के आज एक दिन मात्र हो, उता टक्क अनि उता खुल्ला छ, मजाको घाम आउने ठाउँ, अनि टक्क अनि गरौँला है हजुरहरू अहिले। ल है ल, सो गृह प्रवेशको लागि एकदम रेडी गर्दै हुनुहुन्छ हाम्रो काका काकीले। एकदमै बाउ चाहिँ पर्दैन क्या हो? ए ठिकै छ काका होइन। ल just joking, okay just joking हजुर, जस्ट जोकिङ। ल है हजुर, यो घिसिङ खलक, थिङ खलक अनि वाइबा खलक, योन्जन खलकमा चाहिँ यसो नयाँ सदस्य भित्रिँदैछ। अन्त अब ओके वाह ल welcome छोरा, welcome welcome welcome, तिम्रो घरमा welcome छ है राजा केटा, तिम्रो लागि हेर न यहाँ तिम्रो ड्याडले के के किनेर आएछ। ओ भाइ मारो मुझे बन्द। यसरी यहाँ स्वागतको काम भइरहेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। सो यसो पाल्नु होला बाबुलाई एउटा दर्शन है, यो बाबुको फर्स्ट दर्शन। ल है हाम्रो चाहिँ welcome. बाबा कसले तिम्रो दिदीले के हेरेर बस्छ? तिम्रो दिदीले हेर यहाँ आँखा बन्द। हुन्छ।
पार्दै सङ पार्दै मेरो छोराले सङ पार्दैछ गाइज। आज चाहिँ मेरो छोराको बर्थडे। सो फर्स्ट विस मेरो छोरालाई ह्याप्पी बर्थडे टु you बाबु, ह्याप्पी बर्थडे टु you Kalu. ए अमिषा काली, ए पापा, ए नक्कली छोरा, ए ह्याप्पी बर्थडे छोरा, ह्याप्पी बर्थडे छोरा, ह्याप्पी बर्थडे छोरा, ह्याप्पी बर्थडे छोरा, ह्याप्पी बर्थडे छोरा। के गर्नु, मेरो छोरा एक वर्ष भइसक्यो गाइज, यो चाहिँ छोडेको छैन भने यो चाहिँ छोडेको छैन, यसरी सम्म चाहिँ आम्मै मुखमा हो। के हो, दाँत पनि आएको छैन एक वर्ष हुँदासम्म। के हो यो केटाको पारा, के हो बाबु? ह्याप्पी बर्थडे, तिम्रो त आज बर्थडे हो नि, हेर त यहाँ ह्याप्पी बर्थडे। क्यामेराम्यान हुनुहुन्छ हाम्रो अमिषा दिदी है त। हाई गरिदियो, हाई हाई गरिदियो, ल नमस्ते गरिदियो, ल नमस्ते, ल नमस्ते गरिदियो भने पापा दिन्छु बाबाले। क्या करता है भाइ, ये निकालो। है ह्याप्पी बर्थडे टु you. पारा हेर न यसको पारा हो, खाइहाल्नुपर्छ है त्यो चाहिँ नक्कले फेरि यसलाई। बाई। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, म वीर घिसिङ र मेरो युट्युब च्यानल पनि वीर घिसिङ छ। सो आज चाहिँ मेरो छोरा अमिष घिसिङको एक वर्ष भएको हुँदा सो बर्थडे, एउटा फर्स्ट बर्थडे भएर यसो मेरो ससुराली फ्यामिली र मेरो नजिक रहेको आफन्तहरूले बोलाएको छ, हल्का सेलिब्रेसन गर्दैछौँ। र आज पर्न गएको बर्थडे हाम्रो जमुना आसु अनि यसै गरी हाम्रो एन्जल नानी र जेसिकालाई पनि धेरै धेरै बर्थडेको शुभकामना भन्दै अब हामी अहिले अब हामी यसो खानपिनतिर लाग्नेछौँ र रोस्ट, चिकन रोस्टको रेसिपी मेनु पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। म म्यारिनेट गर्दैछु, त्यसपछि हामी बेलुनको डेकोरेसन गर्नेछौँ। सो यहाँहरूले इन्जोय गर्नु होला है त हजुर। सब्सक्राइब पनि गरिदिनु होला। सो यहाँहरूले फर्स्टमा चाहिँ यसो हल्का कलर चाहियो भने यसरी कलर पनि राख्न सक्नुहुन्छ, थोरै, धेरै राख्नुहुन्न है, एकदम स्ट्रङ हुन्छ। सो मासु पुरै रातो हुन्छ होइन, थोरै राख्न सक्नुहुनेछ। ब्ल्याक पेपर, मरिचको धुलो पनि राख्न सक्नुहुनेछ, यसले अर्को टेस्ट आउँछ। धेरै राख्यो भने पिरो हुन्छ है, ठिक्कले राख्नु होला त्यो पनि। सो यहाँहरूले स्वादअनुसार नुन पनि राख्न सक्नुहुन्छ गाइस है। नुन चाहिँ धेरै नराख्नु होला, रोस्ट पछि चर्किँदै आउँछ है। नुन चाहिँ एकदमै कम राख्नु है, नुन धेरै राख्नु भएन यसमा। सो नुन चर्को चाहिँ बनाउनु भएन, हल्का है साथीभाइ टक्क। अनि हल्का मरमसला, मरमसला धेरै हाल्यो भने फेरि डढ्छ होइन गाइस। सो धेरै नहाल्नु होला मरमसला पनि, अलिअलि त लागे जस्तो त हुनु पऱ्यो नि होइन गाइस। यहाँहरूलाई अब बेसार पनि थोरै राख्दा केही फरक पर्दैन है गाइस। बेसार पनि धेरै पनि राख्नु हुँदैन, धेरै बेसार हल्का यसले अलिक स्वाद आउँछ होइन गाइस। ल यो मिट मसलाले थोरै। अब हामीले यसो हल्का आजभोलिको ट्रेन्डिङ तिल अनुसार पनि टक्क होइन, टक्क सिङ्गापुरे, यसलाई चाहिँ सिङ्गापुरे भन्छ होइन गाइस, हल्का ल होइन गाइस। अब यसो कर्नफ्लोर, विशेष तेल सफा गर्ने काम चाहिँ यसले गर्छ है गाइस। ओ my God, छोडेको छैन यार, क्या करता है यार यो। हाल्न जाँदैछु होइन। यो कर्नफ्लोरले चाहिँ के गर्छ भन्दाखेरि ट्याक्क तेल सेल सफा गर्ने, ट्याक्क मासुलाई च्याप्ने काम गर्छ है गाइस। यसले चाहिँ धेरै पनि नहाल्नु फेरि है गाइस, यो ठिक्कले हाल्नुहोस् है। कर्नफ्लोरले चाहिँ एकदम राम्रो गर्छ, याद गर्नुहोस्। तपाईँहरू माछा केही फ्राई गर्दैछ भने तेल चाहिँ च्याप्प सफा राखिदिन्छ है गाइस। अन्त हाल्नुपर्ने कुरा के छ भन्दा हल्का धुलो खुर्सानी, खासै त धुलो खुर्सानी त्यति जरुरी त पर्दैन, तैपनि मैले हल्का, किन हाम्रोमा यहाँ बच्चाहरू धेरै छ, बच्चाहरूको लागि भनेर स्पेसल होइन गाइस। अनि त्यसपछि मेन भनेको अब काम बाँकी छ के भन्दा ए यो हो नि त, यो हो मेन, अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट
यहाँ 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 यहाँ।
धेरै पनि नहाल्नुहोस् है अदुवा लसुनको पेस्ट। बस यति भएपछि काम चल्यो।
डल्ले थप।
अनि अन्डा आइस होइन, अन्डाको चाहिँ खास गरी भन्दा पहेँलो हाल्नु हुँदैन भन्छ, तर म चाहिँ हालिदिन्छु।
यहाँ।
ल्याचिया
तैँले धेरै हालेर अस्ति नै पनि मान्छेले धेरै खायो नराम्रो भनौँ। अस्ति नै के भयो?
स्पेसल त स्पेसल हुन्छ हजुर, तपाईँ धेरै नाटक गरेर तपाईँ रोस्ट यार मन पऱ्यो भनेर दुनियाँ ठाउँमा प्रचार प्रसार गरेर मलाई बोलाउनु बनाएर जहाँ पनि बोलाउनु बनाउनु पर्छ के अरे प्रचार।
स्पेसलमा भरेन भरे त्यो
सट्ट दिएर अब लेमन, अब लेमन हालिसकेपछि चाहिँ अब म लेमन हाल्दै गर्छु।
कति हाल्यो?
हामीले यसो लेमनको काम सकिँदैछ है त गाइस। अब लेमनको काम सक्यो होइन गाइस। अब यसलाई मालमोल गर्ने हो, यसलाई 3 घन्टा धेरै होइन, 3 घन्टा हतार छैन है, बनाउँदा पनि के हुँदैन। रोस्ट भने चाहिँ फेरि चिसो होइन है गाइस, खाने चाहिँ तातो तातो है गाइस।
सबैलाई मोलमाल गर्छ है गाइस, हेर्नुहोस् है त। सर अरे भाइ ये क्या हो रहा है, मजाक नहीं गर्ने का। ए ल हेर्नुहोस् अब यो रोस्टको आज कस्तो टेस्ट आउँछ, पछि हाम्रो पाहुनाजनहरूलाई सोधेपछि हामी यसको उ गर्नेछौँ। र अब यो मरिसकेपछि फाइनल देखाउने छु है त तपाईँहरूलाई, होल्ड गर्नुहोस्। सो अहिले त फाइनल है मालमोल भइसकेको छ, ए मालमोल खत्तम। अब यसको रोस्ट भएपछि कस्तो हुन्छ अनि हामी प्रतिक्रिया लिनेछौँ। Thank you. यो सो अब भने हामी यसो बेलुनतिरको यसो डेकोरेसनको लागि जाँदैछौँ। सिम्पल डेकोरेसन गाइस, कस्तो लाग्छ त्यो पनि तपाईँहरूले हेर्नु होला। सट्ट अब यहाँ व्हाइट छ होइन, गोल्ड आउँछ। अनि त्यहाँदेखि यहाँ छोरो यसरी रमाउँदैछ। अनि यहाँ भगवान्हरूलाई बिहानै छोरोले दर्शन गरिसक्नु भएको छ र यसरी चक्लेट पनि चढाइसक्नु भएको छ होइन। अनि म चाहिँ अलि नभ्याएर बौद्ध जानु पाएन, त्यहाँ पनि लुङ्दारहरू सबै बाबुले सरगमहरू चढाएर पूजासुजा गरेर आइसकेको छ। बौद्धमा ह्याप्पी दिदी र अमित छोरा अनि मेरो बुढी सविता बाले पनि हिजो ट्याक्टु घरको सरसफाइ कलर सकाइसक्नु भएको छ। सो अब हामी बेलुनको डेकोरेसन बनाएपछि भिडियोमा आउनेछ है त हजुर, बाई। सो गाइज फाइनली यस्तो भयो डेकोरेसन चाहिँ, पटक र पुटुक पुटुक र पाटक गरेर हेर्नुहोस् त कस्तो लाग्यो तपाईँहरूलाई। ठिक छ गाइज। डेकोरेसन गर्न मद्दत पुऱ्याउनलाई चाहिँ हामीलाई रोजिना, आशिष, मनोजले एकदमै सहयोग पुऱ्याएको थियो। त्यस अब भने हामी केही समयपछि बिस्तारै बिस्तारै के के पाक्छ अनि के हुन्छ कार्यक्रम होइन, त्यही गर्नेछु है त हजुर। बाई। यो सो हाम्रो यता नानु काकीले चाहिँ टक्क आलु कौली मटर बनाइसक्नु भएको छ है, चर्र बास्ना आउने गरेर। यहाँ चाहिँ सीता दिदीको चाहिँ टक्क पालो रोस्टको होइन। सो काकीले तरकारी बनाइसक्नु भएको थियो, अब रोस्ट पाक्दैछ। अब दिदी चाहिँ टक्क यहाँ सेफ आजको है ल। ओके, हाम्रो यता आमा है, सासु आमा चाहिँ एकदम बोट बिरुवा रोप्नुमा चाहिँ एकदमै इच्छा गर्नुहुन्छ है। हेर्नुहोस् यहाँ कौसीमा सर सबै प्रकारको फुलहरू फुलिरहेको छ है। अहिलेलाई यति मात्र है त हजुर। यता कौसीबाट देखिने भ्यू है हजुर, तारेभिरको है। यहाँ फुलबारी गुम्बा, कपन गुम्बा सबै देख्छ है। जगडोल पिकनिक खाने ठाउँ पनि छ है गाइज। ल त अहिलेलाई बाई बाई। राँगाको लागि है, यो राँगाको मासु ग्रेभीको लागि पहिला छालालाई पकाएपछि सिटी लगाएपछि अनि कराईमा पनि झ्याट्ट पकाउनु सजिलो हुन्छ। हेर्नु मासु चाहिँ भित्र छ है तेरिका होइन राजुर। साबी दिदीले चाहिँ बक्सिङ अचार बनाइसक्नु भएको छ टोमेटोको है, ट्याक्ट लगाएर। यो मुख गर्छ आफू। बाबु ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे हेर त्यहाँ मोबाइलमा, ह्याप्पी बर्थडे। अमिष यता हेर बाबु, बाबु यता गर्दैन मलाई।
उता।
मेरो अनुहार भन्दैन। आचु अमिष पापा, पापा हेर न यहाँ, पापा यता हेर त, पापा पापाले के गर्दै हेर नि दादाले कसरी हेर्ने, ब्याग त यस्तो गर्नु पर्छ फेरि। पापाको हालत हेर नि हालत। अब दिदीले चाहिँ रोस्ट बनाउनु भयो होइन, अब साबी दिदीले चाहिँ राँगा करी बनाउँदैछ राँगा। बादल दिदीले चाहिँ हेल्प गर्दै हुनुहुन्छ। आमाले त अलराउन्डर हो होइन। ल ठिकै छ, अब पाकेपछि यसको के रहने हामी हेरौँला अहिले पछि है त गाइज। सविताले चाहिँ दाल बनाएछ है त, सबैको आफ्नो आफ्नो भाग छ। रोस्टको चाहिँ यस्तो भयो डिजाइन चाहिँ ड्याङ्की लाएर ड्याङ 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 ड्याङ। ल है गाइज, रेसिपी चाहियो भने मलाई भन्नुहोस्। अब खानपिन बनिसकेको छ है गाइस, देखिसक्नुभयो होइन गाइस, देखिसक्नुभयो होइन गाइस। यस्तो भएको छ है गाइस, च्याट्ट लगाएर स्पेसल भएको छ है हजुर।
कसले गर्दा कोइटली न कोइट।
ल कम्प्लिमेन्ट्री केक प्यालेसलाई। ह्याप्पी बर्थडे अमिष तल है। बत्ती बत्ती बाल्यो। ए अमिष सर।
अझै बाँकी रहेछ।
ये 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 Guys, dollar.
Happy birthday to you, dear Ami. Happy birthday to you. ताली।
सबैजना आउनु भएको छ, धेरै धेरै धन्यवाद। यो चाहिँ भगवान्लाई है, भगवान्लाई यसो। Thank you. ए पैसा आएछ यार केटा।
पैसा पैसा।
एउटा सासु राम्रोसँग यता त अनि फ्रेममा पर्ने गरेर खिचेँ। ल बाबुलाई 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 बाबु के खाने?
ल ल ल,
ल ल मम्मी खानिदिनुहोस् बाबुलाई। म समाइदिन्छु। अझै अझै खाऊ, अझै खाऊ,
खाइहाल्छ नि त्यसले केक त अब।
खाऊ। Thank you mummy.
ऊ
ल यो चाहिँ ममथानको होइन, यो चाहिँ खाता चाहिँ मैले लगाइदिन्छु। ल मेरो छोरालाई फर्स्ट बर्थडेमा एकदम निरोगी होस्, ल एकदम राम्रो होस् है मेरो छोरालाई। God bless you. त्यही हो ममथान। अमिषा चाहिँ अलिक सन्चो छैन बिचरा है, त्यस कारणले गर्दा पनि अमिषाको गिफ्ट ताली। ये भयो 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 भयो। Thank you Amisha. शिवांशीको gift thank you. शिवांशीको gift भाइलाई thank you. ल है मम बजेबाट बाबुलाई आशीर्वाद। बाजेलाई देखेर दङ पऱ्यो है। ल बाजेलाई देखेर दङ पर्यो मेरो छोरो।
ल देऊ तिमी नि, यसले
ये बाजेको तर्फबाट। ल ल ल रियानको गिफ्ट आयो। ल ठुलो बुवासँग है, ठुलो बुवाबाट यसो। ये आयो है प्रतिशको पनि। ल है अब चाहिँ मामा है, मामा मामा सिरी हो, मामा सिरीले के गर्दैछ ल हेर्नु है गाइस। ल यहाँ यस्तो बनाउँदैछ यसले मलाई, ल हेर्नु होला। मेरो बर्थडे होइन नि है, यही हो है मामा, यस्तो छ फटा मामा पापा। ये बहुतलाई त्यस्तो गर्दै क्या
चुपा मामा चुपा।
मामा रोटीका ट्याक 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 पाराले के पाउँदैछ। खाता निकाल्दैन अलिअलि। गिफ्ट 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 दिदीबाट नि गिफ्ट।
दाल दिनु पर्ने रहेछ त्यसै।
ल है गिफ्ट है बाबुलाई आशीर्वाद। आँसुको पनि आज जन्मदिन, आँसुलाई पनि ह्याप्पी बर्थडे। आ ये बाको तर्फबाट। आहा ल thank you. र बा आमाहरूको पालो, अनि आमाहरूको पालो रुयो है रुयो। अब चाहिँ छोरालाई झ्याउ लागेछ। ल कसले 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 मेरो छोरालाई कसले? ल है केक सप्लाई र सबैजनाले यसो साथ दिँदै हुनुहुन्छ हुलमुलमा। अब के हो कसो हो है हजुर छ टक्क टक्क। ल हाम्रो ईश्वरजी पनि छ यहाँ, अभिजित, हाम्रो ठुलफुपू, सानफुपू अनि सुनिताको पनि चाँडै बेबी सावर हुँदैछ। यहाँ चाहिँ बच्चा ग्याङहरू टिभी हेर्दै इन्जोय गर्दै सबैजना र यहाँभित्र चाहिँ हाम्रो आमा, दाई, दिदीहरू, बहिनीहरू सबैजना। पेम्मा सानो हाम्रो प्रितमको फ्यामिली, काकी, मियन सर हाई। ल है ल है ल खानपिन कार्यक्रम सुन्दा ग्याङ्स। ल ल जुत्ता पसल, जुत्ता पसल, जुत्ता पसल, जुत्ता पसल। नानीहरूको तर आज ढिलो हेरेर 12:30 नपुगेर 4:30 थप्दैछु। चिकन चाहिँ दिदीले हतार हतार बनाउँदै हुनुहुन्छ। सबैजनाले एकदमै लागि पर्नु भएको छ बिचरा, सबैलाई धन्यवाद। हट हतार हतार। ल ल ल अब ग्याङ ग्याङ त धेरै भयो है। ल है हाम्रो विजय चाहिँ किन्न आएको र पार्वतीको फ्यामिलीको तर्फबाट है। ल gift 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 happy बर्थडेको gift. Thank you भन अमिष, thank you thank you thank you. सानो सिम्यान्स मै पेमाको तर्फबाट, फ्यामिलीको तर्फबाट गाइस ह्याप्पी बर्थडेको। यो चाहिँ अलिकति बिचरा अब हुलमुलमा अलिकति एडजस्ट हुन गाह्रो भइरहेछ होइन गाइज। ए यस्तो गिफ्टै गिफ्ट के गर्नु। Thank you. ल पेमाको तर्फबाट पनि ल हिरो खानपिन हुँदैछ यता पनि। Thank you thank you thank you बाबुले ल है बाबुलाई thank you. Birthday to you. Happy birthday to you. Thank you. Thank you सबैजना आइदिनु भयो। खानपिन जस्तो भए पनि माइन्ड नगर्नु होला। Thank you Sanjeev भाइलाई पनि। सञ्जीव भाइले मलाई भिडियो बनाउनको लागि गिम्बल पनि दिनुभएको छ। मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद। सञ्जीव घिसिङ एकदमै धेरै धेरै धन्यवाद चाहिँ साबी दिदीलाई, बालाई, सीता दिदीलाई, आमाहरूलाई धेरै धेरै धन्यवाद। धेरै दुःख गर्नुभयो है छोरोको बर्थडेको लागि। ल एक मुष्ट फेरि धन्यवाद है बाहरूलाई मेरो तर्फबाट। सविताको दुःख भयो नि यहाँ, कति दुःख भयो हतार हतारमा। ल धन्यवाद धेरै धेरै पविता उर्मिलाहरूलाई अनि एलिजाहरूलाई सबैलाई हामीले मिस गर्दैछु है। हाम्रो आफन्तहरूलाई सबै जो जो विदेशमा हुनुहुन्छ, सतीश बिर्सिन्छ अनि कुसुम सबै एल्सा सबै सबै आफन्तहरूलाई है त। अहिले उहाँहरू अब हामीसँग हुनुहुन्न, सबै बाहिर आफ्नो विशेष कामले है, त्यस कारणले गर्दा चाहिँ अलिकति मिस गरेको है सबैलाई। Thank you तपाईँहरूलाई है त, धेरै धेरै धन्यवाद।
ह्याप्पी बर्थडे अमित। भोलि पर्सि यो भिडियो हेरेर माइजूले विस गरेर लास्टमा भनेर हेर है।
Thank you thank you thank you. धन्यवाद है यसो सहयोग गर्न आउनुभएकोमा। काजी गइहाल्यो, आमा बुवा सबैलाई, हाम्रो परिवारलाई पनि धन्यवाद सबैलाई। यो चाहिँ हिजोको बर्थडेको गिफ्टहरू छ है, आफन्तजनहरूले साथीभाइहरूले ल्याइदिनु भएको। को कसको के के गिफ्ट रहेछ त्यो हेर्नेछौँ। यो पुन्टेको है, पुन्टे कालु। अनि त्यहाँबाट धेरैले त अब बिचरा क्यास पनि दिनुभयो, गिफ्ट पनि दिनुभयो है। आउनुभएको सम्पूर्ण हाम्रो बर्थडेमा आउनुहुने सम्पूर्ण आफन्तजनहरूलाई धेरै धेरै धन्यवाद है त हजुर। Thank you for gift. यो अब हामी हेर्नेछौँ है त हजुर के के रहेछ गिफ्ट। ज्याकेट, सुरुवाल अनि टी सर्ट अनि अर्को हरियो आर्मी कलरको चाहिँ हाम्रो प्रितमको फ्यामिली है, पार्वतीको फ्यामिलीबाट आएको गिफ्ट हो। अमिष कालीले ल्याइदिनु भएको गिफ्ट छ भाइलाई यो डोजर अनि यो गिटार है छोरा बाबु। ऊ बजाउँछ केटाले। दादा र रोजिना दिदीले ल्याउनु भएको गिफ्ट, रोजिना दिदीले ल्याइदिनु भएको गिफ्ट। ज्याकेट चाहिँ हाम्रो पूर्णले है, बसन्तीको परिवार, हाम्रो लक्ष्मण काकाको परिवारको तर्फबाट। अनि हात्ती, वा कस्तो राम्रो हात्ती पनि हाम्रो पूर्णकै घरबाट है त हजुर। यो चाहिँ thank you. अब तिम्रो हेर हात्ती आज ब्याट्री हालेको छैन, ब्याट्री हालेपछि बल्ब टुई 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 घुम्छ है त गाइज। Thank you.
मामालाई बाबुले दिनुभएको गिफ्ट जस्तो लाग्यो यो। केही गल्ती भएमा कमेन्ट गर्नुहोस् है, को कसको गिफ्ट के के थियो यहाँहरूले भन्नु होला। Thank you Riyan दादा। रियान दादा गिफ्ट हेर्दैछु हामी। खुट्टा भाँचेको सेम गाडी आएछ अर्को गिफ्ट।
बाङ्गाको गाडीको बाबुको।
वा ल दामी गिफ्ट ल्याइदिनु भएछ रियान दादाले है आमिष। Thank you दादा।
अब शिवांशी दिदीको फोन।
दिदी गयो त अब शिवांशी दिदीको गिफ्ट के रहेछ हेर मेरो।
ह्याप्पी बर्थडे अमिष भाइ फ्रम शिवांशी दिदी, lots of love.
Same to you. दिदीलाई पनि धेरै धेरै माया। के रहेछ त यहाँ चाहिँ? बबल साथी खै त हेरौँ हेरौँ बबल साथी।
वा ये
thank you Shivanshi दिदी। गिफ्ट चाहिँ सुन्ता आन्टीको तर्फबाट रहेछ, हाम्रो सुन्ता आन्टी अनि प्रवास भाइको तर्फबाट है त गाइज। के रहेछ त्यो पनि हेर्ने छौँ। पानी खाने बोतल दामी है सुन्ता आन्टीको तर्फबाट है त गाइज। यो चाहिँ हाम्रो सुन्ताले गिफ्ट हाम्रो बाबुलाई हेर, पानी खाने बोतल है बाबु दामी। Thank you Sunita aunty अनि प्रवास भाइलाई thank you. सानो एन्ड फ्यामिली हाम्रो सिमेन्ट ग्याङको फ्यामिली है गाइज। यो चाहिँ हाम्रो सिमेन्टको फ्यामिलीको है त गाइज। खोल्दैछु हामी प्याकमा के के रहेछ त। यसो लोसन सोसन पनि छ है, के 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 छ यहाँ पनि, के छ के छ कुन्नी छ र हेर्दैछ के रहेछ गिफ्ट भनेर हाम्रो सानो फ्यामिलीको तर्फबाट। वाउ
ओ my God,
my God, ओ हो हो आमामामा दामी दामी सानो ब्रान्डको रहेछ है।
wow,
Thank you, कस्तो राम्रो राम्रो ल लोसन साबुन के के हो के के हो। Thank you thank you. अर्को के आयो बाबु हेर नि, अर्को के आयो। ओहो
yes.
सानोको फ्यामिलीको तर्फबाट हाम्रो सिम्यान माईको तर्फबाट के रहेछ त बाबु? हेर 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 आमै नि मेरो कालु। वाउ कस्तो राम्रो कलरको सर्ट, आहा कति राम्रो सर्ट रहेछ। अनि अर्को प्यान्ट, अनि अर्को ओ स्वेटर। Thank you सानो फ्यामिलीलाई, सिमेन्टको फ्यामिलीलाई thank you. Thank you भन यता हेर पुन्टे, thank you भन, thank you भन्दैन यसले।
आहा हेर।
र यो साइकल चाहिँ हाम्रो घरबाट कान्छी अनि सम्पूर्ण फ्यामिलीको तर्फबाट बाबुलाई स्पेसल गिफ्ट। Thank you. मेरो घरको सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद। Thank you है। यो गिफ्ट चाहिँ कसको हो थाहा भएन है, हुलमुलमा कमेन्ट गरिदिनु होला। अब हामी खोल्दै रिभिल गर्दैछौँ है त हजुर। है गाइज खोल्दैछ। ओहो ल हेर हेर, आहा यस्तो सेट पो रहेछ यार।
यो ल्याइदिएको।
ल ल ल thank you, जसले ल्याइदिनु भयो पनि धेरै धेरै धन्यवाद। कसले दिएको भन्ने कुरा पनि पत्ता लाग्यो, हाम्रो लक्ष्मी दिदीले दिनुभएको छ है। धेरै धेरै धन्यवाद हाम्रो लक्ष्मी दिदीलाई पनि, thank you. छोराको फर्स्ट बर्थडेमा सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो कोरोनाबाट हाम्रो कान्छी दिदी अनि भुवाल डाँडाबाट हाम्रो लालमाई दिदी अनि बहिनी लक्ष्मी नयाँ बस्तीबाट आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो जति पनि यहाँ नजिक रहनुभएका आफन्तहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले आशीर्वाद प्रदान गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। केक प्यालेसलाई पनि यति राम्रो केक अनि कम्प्लिमेन्ट्रीमा बाबुलाई म्यास केक पनि पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र किड्स कटेजलाई पनि गिफ्ट ह्याम्पर पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you मनैबाट, मेरो परिवारको तर्फबाट। बाई, thank you है सबैलाई। यो।